सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा मेरो नमस्कार। आज चाहिँ हामीले कक्षा 5 मा चाहिँ किताब रहितको कक्षा बनाएका छौँ। आज चाहिँ हामी नपढ्ने होइन, 8 महिनासम्म पढ्दै आएका थियौँ। आज चाहिँ हामीले एक पिरियड चाहिँ नपढ्ने, जसमा हामी छलफल गर्नेछौँ। आफ्नो विद्यार्थी भाइबहिनीहरूले आफ्नो मनको भावहरू आफ्नो अभिभावकसम्म पोख्ने एउटा यो अभिभावकको लागि एउटा हामीले सानो सन्देशमूलक भिडियो बनाएका छौँ। विद्यार्थीहरूले आफ्नो प्यारेन्ट्सको लागि आफ्नो मनको भाव पोख्नेछन्, जुन अभिभावकसम्म यो भिडियो पुगोस् भनेर हामीले यो बनाएका छौँ। अब एक एक गरेर सबैले आफ्नो आफ्नो पालै पालो यो आफ्नो मनको भाव राख्नुहोला। धन्यवाद।
नमस्कार सबैलाई, म यस फ्लोरिडा इन्टरनेसनल माध्यमिक विद्यालयकी कक्षा 5 मा पढ्ने छात्रा सृष्टि जोशी हुँ। आज हामीहरूलाई गुरुआमाले आफ्नो मनको कुरा, आफ्नो आमा बुवाले गर्नुभएको मेहनत र परिश्रमको बारेमा भन्न गइरहेकी छु। मेरा आमा बुवाले मलाई जन्म दिनुभएको छ, उहाँले हुर्काउनु भएको छ, पढाउनु भएको छ। बुवा हाम्रै लागि भनेर पनि टाढा गएर कमाएर हामीलाई राम्रो स्कुलमा पढाउँदै हुनुहुन्छ। उहाँले हाम्रो लागि कापी कलम किताब खानेकुरा आफू नखाई नलाई पनि खुवाएका छन्। आमा बुवाले हाम्रो लागि बिहान खाना पकाएर साँझ पनि खाना बनाइराख्नुहुन्छ। उहाँले हामी स्कुल जाने बेला हामीलाई टिफिन दिनुहुन्छ र स्कुल आएपछि पनि उहाँले हामीहरूलाई खाना नास्ता बनाइराख्नुहुन्छ। आमा पढ्नुहुन्छ र उहाँले पनि आफ्नो पढाइ छोडेर हामीलाई पनि पढाउनुहुन्छ, हामीलाई पनि सहयोग गर्नुहुन्छ। धन्यवाद।
नमस्ते सबैलाई, म कक्षा 5 मा पढ्ने छात्र प्रतीक्षा फर्सवान हुँ। म आज तपाईहरूको सामु मेरो आमा बुवाले मेरो लागि गर्नुभएको त्याग र मेहनत भन्न गइरहेको छु। मेरो आमा बुवाले मलाई जन्म दिनुभएको छ। आफ्नो रहरहरू मारेर मेरो रहरहरू पुरा गर्नुभएको छ। उहाँहरूले आफ्नो घर परिवारसँग मेरो जीवनमा पनि राम्रो भूमिका निभाउनु भएको छ। आफूले नखाई नलाई मलाई राम्रो स्कुलमा पढाउनु भएको छ र म उहाँहरूको मेहनतलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार। आज म आफ्नो आमा बुवाले गरेको परिश्रमको बारेमा भन्न गइरहेको छु। मेरो आमा बुवाले केही नखाएर केही नलगाएर पनि मलाई पढाउनु भएको छ। मलाई कापी किताब कलम पनि किनिदिनु भएको छ। म आफ्नो आमा बुवालाई आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सुप्रभात सबैलाई। मेरो नाम रियान्सी भट्ट हो। म कक्षा 5 मा पढ्ने छात्रा हुँ। आज म आफ्नो आमा र बुवाको कष्ट भन्न गइरहेको छु। मेरो आमा र बुवाले मलाई धेरै माया गर्नुहुन्छ। मेरो आमा र बुवाले मलाई सुरक्षित राख्नुभएको छ। मेरो आमा र बुवा धेरै धेरै मेहनत गर्नुहुन्छ। मेरो आमा र बुवा धेरै असल हुनुहुन्छ। म आफ्नो आमा र बुवालाई धन्यवाद भन्न चाहन्छु।
शुभ प्रभात सबैलाई। आज म आफ्नो आमा बुवाले गर्नुभएको कामको बारेमा भन्न गइरहेकी छु। मेरो आमा बुवाले आफूले केही नखाएर पनि मलाई खुवाउनु भएको छ। मेरो आमा बुवाले मलाई पढाउनको लागि धेरै मेहनत गर्नुभएको छ। मेरो आमा बुवा मेरो लागि भगवान सरही हुन्। मेरो आमा बुवाले म धेरै माया गर्छु। धन्यवाद।
नमस्कार सबैलाई। आज म आमा बुबाले गरेको कामको बारेमा भन्न गइरहेको छु। आमा बुबाले गरेको कामले हामीहरूलाई पढाउनु भएको छ। हामीहरूलाई कापी कलम किताब किनिदिनु भएको छ र नयाँहरू किनिदिनु भएको छ। म उहाँहरूलाई माया गर्छु।
शुभ प्रभात सबैलाई, न्यानो अभिभावक। आज म कक्षा 5 की छात्रा प्रास भट्ट आफ्नो आमाको गर्नुभएको कष्टमा भन्न गइरहेकी छु। आमा जीवनको प्रिय व्यक्ति हुन्। उनले हामीलाई जन्म दिएको छ, हुर्काएको छ र राम्रो नराम्रो बाटो छुट्याउनुमा मद्दत गरेको छ। उनी हाम्रो पहिलो शिक्षक र पहिलो साथी हुन्। उनले आफू नखाएर दिएको छ र हामीहरूलाई स्कुल पठाएको छ। धन्यवाद।
सबैलाई मेरो आमा बुवाले कष्ट उठाएर मलाई विद्यालय पठाउनु भएको छ। मलाई नयाँ लुगा किनेर आफू पुरानो लुगा लगाउनुहुन्छ। मलाई राम्रो राम्रो खाना खुवाउनुहुन्छ र आफू भोकै बस्नुहुन्छ। मलाई
मेरो बुवा घरभन्दा टाढा बसेर मलाई पढाउनु भएको छ। धन्यवाद।
सबैलाई, मेरो नाम शिरीष खरेल, म कक्षा 5 को छात्रा। आज म भन्न गइरहेको छु आफ्नो आमा बुवाले गरेको कष्ट। मेरो आमा बुवाले आफूले नखाएर मलाई खिलाउनु भएको छ। मेरो आमा बुवाले आफूलाई नकिनेर मलाई कपडा किनिदिनु भएको छ। आफूले नमिठो खाएर पनि मलाई मिठो मिठो खिलाउनु भएको छ। धन्यवाद।
शुभ प्रभात सबैलाई। आज म यासी चन्द्र हजुरहरूको अगाडि आफ्नो आमा बुवाले गरेको मेहनत र कष्टको बारेमा भन्न गइरहेकी छु। मेरो आमा बुवाले धेरै मेहनत गर्नुभएको छ। मेरो आमा बुवाले मेरो लागि धेरै कुराहरू किनिदिनु भएको छ। मेरो आमा बुवाले आफू नखाई मलाई खुवाउनु भएको छ। मेरो आमा र बुवाले धेरै मेहनत गरेर मलाई विद्यालय पठाउनु भएको छ। मेरो आमा बुवालाई म धेरै माया गर्छु। मेरो आमा बुवाले मलाई बोर्डिङ स्कुलमा पढाउनुहुन्छ। मेरो आमा बुवाले धेरै मेहनत र कष्ट गर्नुभएको छ। म मेरो आमा बुवालाई धेरै माया गर्छु। धन्यवाद।
सबैलाई, आज म कक्षा 5 को छात्र सुभाष महरा। आज म मेरो आमा बुवाले गरेको कष्ट र परिश्रमको बारेमा भन्न गइरहेको छु। मेरो आमा बुवाले मलाई जन्म दिएको हो। मेरो आमा बुवाले आफूले नखाएर मलाई दिनुभएको छ। मेरो आमा बुवाले मलाई नयाँ नयाँ कपडा, लुगा, खानेकुरा दिनुभएको छ।
नमस्कार सबैलाई, म यस फ्लोरिडा मावि विद्यालयको छात्र आरुष जोशी। आज तपाईँहरूको सामु मेरो आमा बुवाले गर्नुभएको सङ्घर्ष र कष्टको बारेमा केही शब्द भन्न गएको छु। मेरो आमा बुवाले मलाई जन्म दिनुभयो। जन्म दिएपछि मलाई आफ्नो कुरा, आफ्नो सङ्घर्ष र मेरो सङ्घर्ष गर्नुभयो। धेरै कठिन कार्य गर्नुभयो। आफू नखाई मलाई खिलाउनु भयो। मेरो लागि नयाँ नयाँ कपडा किन्नुभयो, तर आफ्नो लागि केही किन्नु भएन। मेरो आमा बुवालाई सधैँ सबैले राम्रो मान्नुहुन्छ। म पनि आफ्नो आमा बुवालाई धेरै राम्रो गर्छु। मेरो आमा बुवा सधैँ मलाई माया गर्नुहुन्छ। म आफ्नो आमा बुवालाई हृदयघात धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
सबैलाई, म कक्षा 5मा पढ्ने छात्र नैतिक चन्द हजुरहरूको अगाडि आफ्नो बुवा आमाले गरेको दुःख र कष्टको बारेमा भन्न गइरहेको छु। मेरो आमा बुवाले धेरै मिहिनेत र सङ्घर्ष गर्नुभएको छ। मेरो आमा बुवाले आफू नखाई मलाई खुवाउनु भएको छ। मलाई राम्रो राम्रो कुरा, खानेकुरा खुवाउनु भएको छ। मेरो आमा बुवाले मलाई धेरै माया गर्नुहुन्छ। मेरो आमा बुवालाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार सबैलाई, म कक्षा 5 की छात्रा सुधा जोशी। आज हाम्रो गुरुआमाले दिनुभएको कार्य आफ्नो आमा बुवाले तपाईँहरूको लागि के गर्नुभयो भन्नुहोस् भनेर भन्नुभएको छ। मेरो आमा बुवाले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो। मेरो बाबा टाढा इन्डियामा बस्नुहुन्छ, वर्षमा एकचोटि आउनुहुन्छ। हाम्रो लागि नयाँ कपडा किन्नुहुन्छ तर आफ्नो लागि केही किन्नुहुन्न। मेरो आमा बिहानको 9 बजेदेखि 5 बजेसम्म काम गर्नुहुन्छ र काम गरेर थाक्नुहुन्छ, तर पनि आएर हाम्रो लागि धेरै सहयोग गर्नुहुन्छ। हाम्रो लागि नयाँ नयाँ कपडा, खानेकुरा ल्याउनुहुन्छ तर आफ्नो लागि केही किन्नुहुन्न। म आफ्नो आमा बुवालाई धन्यवाद दिन चाहन्छु।